हजुर।
कान्छा बाबु के छ भनेर तपाईँले सोध्नुहुन्छ।
हजुर।
सामाजिक सञ्जालमा हामीले केही भिडियोहरू हेरेका थियौँ।
हजुर।
तपाईँ पुग्दाखेरि यो आन्दोलनमा आफ्नो ज्यान दिएर लागेका घाइते योद्धाहरू मेरो घरको सदस्य आए जस्तो, मेरो आफ्नै दिदी आए जस्तो गरी रसिलो आँखा बनाएको हामीले देखेका छौँ। त्यो तपाईँलाई त्यो शब्द कसरी आउँछ, बाबु कान्छा भनेर अस्पतालको बेडमा उनीहरूको हात समाउन?
म त कस्तो, उहाँहरू चाहिँ मेरो आफ्नै भाइ जस्तो लाग्छ कि मलाई। अनि त्यो सुरुमा आन्दोलन हुनु अघिदेखि नै उहाँहरूले मलाई एकदम त्यो गरिरहनु भएको थियो, तपाईँ आइदिनुपर्छ दिदी, तपाईँले चाहिँ भनौँ न अब नेतृत्व गरिदिनुपर्छ, कोही पनि आउँदैनन्, सबैजना कुर्सीमा मात्रै बस्छन् तर खुलेर आउँदैनन्, हामीलाई सपोर्ट गर्ने कोही छैन, तपाईँ चाहिँ लिडर भइदिनु पर्यो मेरो हाम्रो भनेर भन्थे। अनि मैले चाहिँ म नि गएको थिएँ त्यो दिन। अनि त्यो भाइहरू देख्दाखेरि चाहिँ खास मैले के भनेको उनीहरूलाई, म लिडर होइन, तिमीहरू नै लिडर हो, किनकि म तिमीहरूको ग्रुपको होइन, म आउन सक्दिनँ भाइ भन्दाखेरि मलाई यति धेरै प्रेसर आयो हजुर, यति धेरै मेसेज आयो, I can't explain in word. मलाई यति प्रेसर छ टिकटकबाट। यो अहिले जेनजी पुस्ता भनेको कस्तो भने उनीहरू मोबाइल बिना बाँच्नै नसक्ने पुस्ता रहेछ कि, मलाई त्यो थाहा थिएन ती भाइहरू। अनि बिचमा अब जुन हाम्रो प्रधानमन्त्रीले, प्रधानमन्त्री होइन, जुन सञ्चार मन्त्रीले चाहिँ तपाईँको त्यो फेसबुक नचलाउने भनेर बनाइदियो। अनि त्यो बनाइदिएपछि उनीहरू त कस्तो भने एउटा उनीहरूको उसबाटै छुट्या जस्तो भयो नि त, भनौँ न एउटा मेरो पार्टै छुट्यो। उनीहरू त एकदम टेक्नोलोजी, आज के भइरहेछ भोलि के भइरहेछ भनेर एकदम त्यो खालको एउटा रबाफ भएको त्यो किसिमको एउटा एनर्जी भएको ग्रुप रहेछ क्या यो जुन जेनजी पुस्ता भनेको चाहिँ। अनि त्यही क्रममा चाहिँ अब उनीहरू बिचरा अब मसँगै उफ्रिरहेको थिए, मसँग खेलिरहेको भाइहरू, मसँगै आन्दोलनमा चाहिँ एकदमै सरिक भएको भाइहरू पछि चाहिँ अब हस्पिटलमा होइन, कसैको अनकन्सियस, कसैले पानी पाइरहेको छैन, कसै चाहिँ लडिरहेको छ, कोही चाहिँ म्याट नभएर भुइँमा चाहिँ होइन, हस्पिटलको बेडमा, बेड पनि नभएर भुइँमा लडिरहेको के सिभिल हस्पिटल, त्यस्तो देख्दा चाहिँ अनि त्यो एकदमै मलाई चाहिँ उहाँहरू एकदमै सबैजना भाइ हो जस्तो लाग्छ कि मलाई त्यो। अनि त्यही भएर त्यो कान्छा वर्ड चाहिँ खास त्यसरी नै भनौँ न, म त्यो आन्दोलनमा जाँदाखेरि नै मलाई चाहिँ त्यो फिल भएको कि मैले के भने you every one leader, त्यहाँको तिमीहरू सबैजना लिडर हो, not only Ashika Tamang. मैले त तिमीलाई समर्थन गर्न आएको, म त 30+ मान्छे होइन, म 30 क्रस भइसकेको मान्छे, तिमीहरू भनेको मभन्दा 15 वर्ष कान्छो भाइ बहिनीहरू तिमीहरू भनेर त्यसरी भन्दाखेरि होइन दिदी तपाईँ आउनै पर्छ आउनै पर्छ भनेर सबैजनाले स्ट्याटस लेखेर तपाईँको समर्थन गर्ने, तर कोही पनि नजाने के फिल्डमा चाहिँ। इभन एउटा पानीको बोतल लिएर जाँदा पनि त उनीहरूलाई त कस्तो हौसला मिल्छ नि त, कोही आइदियो मेरो अभिभावक भनेर। अनि त्यो चाहिँ खास मैले चाहिँ अहिले जति पनि गरिरहेको छु भाइहरूलाई, भाइहरू भन्न आउँछ फेरि उहाँहरूलाई चाहिँ त्यो चाहिँ मेरो भित्रैदेखिबाट आएको भनौँ न त्यो फिलिङ्स, त्यो एभ्री मेरो लागि यो घरै मेरो, तपाईँलाई थाहा छ थाहा छैन मेरो हिस्ट्री, मेरो आमा हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, अनि मेरो कोही पनि हुन्न, मेरो सबै भनेको यही धरती माता हो।
तपाईँ त
जति पनि यो नेपालमा जति पनि नेपाली जनताहरू हुनुहुन्छ उहाँहरू नै मेरो आफ्नो आफ्नै हो क्या, हृदयमा हुनुहुन्छ क्या, मुटुमा हुनुहुन्छ। त्यो चाहिँ मैले अब बिस्तारै देख्दै जानुहुन्छ, एकैचोटि खोल्न त सक्दिनँ। अनि तपाईँले सुरुमै रोइदिनु भयो।
सरी, म एकदम क्षमा चाहन्छु।
मलाई त्यो भिडियो मैले त्यस्तो भन्छु कान्छा भनेर भन्छु भने होइन, त्यो मेरो बोली आएको मुखबाट आएको। अनि त्यो शब्द मैले पनि त्यो टिकटकतिर कतैतिर अहिले पनि देखेँ भने रुन आउँछ क्या मलाई त्यो चाहिँ, अनि स्टिल पनि। हजुर।
तपाईँ भाइहरूले।